हो दर्शकवृन्द, जसोतसो सरिताको आमा छोरी आज खोलाको किनारामा सानो टहरो बनाउन सफल भएका छन्। सबैको घरमा दशैं आएको छ, त्यसैमाथि सबैले राम्रा राम्रा खाइरहेका छन्। बिचरी सरिताको आमा छोरी भने त्यही बासी, त्यो पनि गाउँलेले दिएको। तर यता सरिताको दाइ र भाउजू भने गमगमी उनीहरूले मासु भात खाइरहेका छन्। बिचरी सोझी देवीले आफ्नो नन्दले दिएको विष हालेको मासु पनि त खाइसकेका छन्। हो दर्शकवृन्द, अब भने के होला त? कतै देवीले झनै अप्ठ्यारो त पर्ने होइन, या त देवीले फेरि पनि गाउँलेहरूले बचाउँछन् त? हो दर्शकवृन्द, आज हामी त्यसै विषयको बारेमा थोरै चर्चा गर्नेछौँ। दर्शकवृन्द, यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ हाम्रो यस च्यानलमा। दर्शकवृन्द, आज हामी तपाईहरूको माझमा नारी तेली श्रृङ्खलाको छोटो रिभ्युज भिडियो लिएर आएका छौँ। दर्शकवृन्द, भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै तपाईहरू यदि नारी तेली श्रृङ्खलाको ठुलो फ्यान हुनुहुन्छ भने भिडियोलाई एक लाइक र एक सेयर गर्न भने नभुल्नुहोला। हो दर्शकवृन्द, जसोतसो सरिताको आमा छोरी सानो टहरो बनाएर उनीहरू दुःखको साथमा दिन काटिरहेका छन्। त्यतिकैमा आमा छोरीबीच धेरै कुराकानी हुन्छ। बिचरी सरिताले पनि रुँदै, तपाईँ धेरै पिर नगर्नुहोस् आमा, म अहिले पो अशक्त छु र भोलि म निको भए भने तपाईँलाई राम्रो ठाउँमा बसाल्छु भनेर सरिताले पनि धेरै हिम्मतहरू देखाउँछन्। सबैको घर घरमा दसैँको माहौल निकै चर्केको छ। बिचरी सरिताको आमा छोरीको भने निकै दशा लागेको छ। उनीहरूसँग न त खाना नै छ, न त बस्ने ठाउँ नै। त्यतिकैमा सरिताको आमा पनि धेरै रुन्छन् र केही समयपछि सरिताको आमा पनि खाना खोज्नलाई गाउँतर्फ जान्छन्। जसोतसो एकजनाको घरमा गएर उनी खाना माग्छन्। हामीले धेरै दिन भयो नखाएको खाना पनि, मेरो छोरी बिरामी छ अहिले, त्यसैले मैले काम गर्न पनि सकेको छैन भनेर गाउँलेसँग धेरै कुरा गर्छन्। बिचरी यता देवीको हालत भने धेरै खराब र उनको मन निकै दुखिरहेको हुन्छ। उनीसँग न त घर परिवार न त उनीसँग पैसा नै। दसैँको माहौल निकै बढेको छ। उनी एक्लै बसेर मासु खाने पनि पैसा छैन। धेरै कुराहरू गर्छन् मनमा नै। आज आफ्नै सासू श्रीमानले घृणा गर्दा देवीलाई धेरै ठेस पुगेको छ। कति नराम्रो सोच भएका देवीका सासू र श्रीमान आज आफ्नै श्रीमती र बुहारीलाई घरबाट निकालेर उनीहरू निकै खुसीको साथमा रमाउँदैछन्। उनीहरू निकै खुसियाली हुँदै दसैँको टिकाटालो पनि गर्छन्। आकाशको आमाले पनि छोरा र छोरीलाई निकै आशीर्वाद दिन्छन्। बिचरी देवीको हालत भने उही छ। उनी मनमा धेरै कुराहरू खेलाउँछन्। पेटमा त उनको बच्चा छ, त्यसैमाथि उनी भोकभोकै बसिरहेका छन्। न त उनीसँग पैसा नै छ, न त उनीसँग आफन्ती नै। मनमा धेरै कुराहरू खेलाउँछन् बिचरी देवीले पनि। तर यता पापी सरिताको दाइ र भाउजू उनीहरू मासु भात पकाएर निकै रमाउँदै खाइरहेका हुन्छन्। श्रीमान श्रीमती निकै खुसियालीको साथमा। अब त उनीहरू त्यो घरको राजा रानी जस्तो बसेर खाने भए। बिचरी आफ्नो आमा र बहिनी कहाँ छन्, कस्तो अवस्थामा छन् त्यो पनि थाहा छैन। हुन त उनीहरूले जिउँदै आमा र बहिनीलाई मारेको त भए, त्यसैमाथि पहिलादेखि नै आमा र बहिनीलाई निकै घृणा गर्थे र गुन्डा लगाएर मारिसकेको भन्ने कुरा सुनिसकेपछि उनीहरू त झन् निकै खुसी भएका छन्। जसोतसो सरिताको आमा पनि खेत खनिसकेर केही बासी खानाहरू लिएर आफ्नो छोरी कहाँ आइपुग्छन्। त्यतिकैमा आमा छोरीले खाना पनि खान्छन्। त्यसैमाथि बासी खाना, हुन त उनीहरूले धेरै दिन भयो खाना पनि नखाएको र निकै दुःखको साथमा उनीहरू खाना खान्छन्। बिचरी देवीलाई मार्ने भनेर आकाशको आमा छोरा पनि निकै कोसिस गरिरहेका छन्। त्यो पेटमा भएको बच्चा त जसरी भए पनि फाल्नुपर्छ भनेर आकाशको आमाले पनि धेरै कुरा गर्छन्। त्यसले केही गरेर नमान्ने भयो र बच्चा पनि नफाल्ने भयो। अब के गर्ने होला त आमा भनेर आकाशले पनि धेरै कुराहरू सोध्छन्। त धन्दा नमान्न छोरो, त्यसले कति दिनमा त खाना पनि खाएको छैन र दसैँको माहौल निकै चर्किरहेको छ, त्यसलाई मासुमा विष हालेर मार्नुपर्छ भनेर आकाशको आमाले पनि त्यही कुरा गर्छन्। केही समयपछि साँझ पर्छ। साँझ परेपछि देवी पनि एक्लै घरमा बसिरहेका हुन्छन्। त्यतिकैमा भाउजू भाउजू भन्ने आवाज आउँछ र उनी हतपत्त घर बाहिर आउँछन्।
ए नानी, के कामको लागि आउनुभयो यति राति, भित्रै आउनुहोस् न भनेर आफ्नो नन्दलाई पनि घरभित्र बोलाउँछन्। भाउजू, म पनि एउटा नारी हो, भोलि म पनि बिहे गरेर अन्तै जानुपर्छ। थाहा छैन मेरो श्रीमान र सासू कस्तो हुनुहुन्छ। आज तपाईँले देखेर मैले निकै कुराहरू भोगेको छु भाउजू। त्यसैमाथि यति ठुलो चाडबाड आएको छ, कति दिन भयो होला तपाईँले मासु भात नखाएको। भएन भनेर तपाईँको पेटमा बच्चा छ, त्यो बच्चाको लागि भए पनि तपाईँले मिठो मसिनो खानुहुन्छ भनेर थोरै मासु लिएर आएको छु, घरमा दाइ र आमा नभएको मौका पारेर भनेर निकै फुर्काउँछन् कल्पनाले पनि। त्यतिकैमा नन्द भाउजूबीच निकै कुराकानी हुन्छ। केही समयपछि देवीको नन्द पनि त्यहाँबाट जान्छ। बिचरी देवीले धेरै दिन भएको थियो खाना पनि नखाएको, त्यसैमाथि मासु। उनी मासु समाउन लागेका हुन्छन् र घर बाहिरबाट जानुकाले भाउजू भाउजू भनेर बोलाउँछन् र देवी पनि जानुका भएको ठाउँसम्म आउँछन्। उनीहरूको बीचमा धेरै कुराकानी हुन्छ। बुवाले भन्नुभयो देवीलाई ल्याउन जाऊ भनेर, त्यसैले म आएको भाउजू, जमिनुहोस् हाम्रो घरमा भनेर जानुकाले पनि धेरै कुरा गर्छन्। पापी आकाशको घर परिवारहरू अब त यो समयमा देवी मर्यो भन्ने कुराहरू सुन्न पाइयोस् भनेर आकाशको आमाले पनि धेरै कुराहरू सोध्छन्। होइन आमा, हामीलाई खतरा पो हुन्छ क्या, कसरी चाहिँ खतरा हुन्छ भनेर आकाशको आमाले पनि भन्छन्। अब उसले विष खाएर मर्यो भने त हस्पिटलमा पोस्टमार्टम गर्छ नि त, अनि त्यहाँबाट थाहा हुँदैन त विष कसले हालेको कसले दिएको त्यो पनि त थाहा हुनु पर्यो नि भनेर आकाशको आमाले पनि भन्छन्। हुन त उनीहरूलाई के थाहा देवीले सबै कुराहरू जानुकाले भनिसकेका छन् भनेर। बिचरी देवीले धेरै दिनपछि मासुको अनुहार देख्दा उनी निकै खुसी भएर मासु पनि खान्छन्। हो दर्शकवृन्द, अब भने के होला त? बिचरी देवीले विष हालेको मासु त खाएका छन्। हुन त आकाश घर परिवारहरू निकै ढुक्क छन्, कसैले थाहा पाएको छैन भनेर। उनीहरूलाई के थाहा जानुकाले सबै कुराहरू थाहा पाइसकेछन् भनेर। के देवी विष हालेको मासु खाएर मर्ने त होइनन्, या त गाउँलेहरू आएर बचाउँछन् त? आकाश घर परिवारले के होला त अब? र बिचरी सरिताको आमा छोरी कहिलेसम्म दुःख सहनु पर्ने हो? दर्शकवृन्द, यदि तपाईँहरू नारीको ठुलो फ्यान हुनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा नारी लेख्न भने नभुल्नुहोला। दर्शकवृन्द, अझैसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई यस्तै यस्तै हरेक टेली श्रृङ्खलाको रिभ्युज भिडियो पहिला नै कस्तो हुन्छ भन्ने जानकारी पाउनको लागि हामीसँगै रहनुहोला। दर्शकवृन्द, आजको यो छोटो भिडियोबाट पनि बिदा हुन चाहन्छौँ। तपाईँको पल शुभ रहोस्।